आज मैले बढी उहाँलाई गाह्रो हुन्छ भनेर दुईवटा मात्रै गाउने गरेको थिएँ। लास्टमा मुन्द्रेले पनि, माग्नेले पनि, दिपक राज गिरीले पनि दोहोरी गाउन प्रयास गर्नुभयो। पहिला त एकदम आक्रामक तरिका जानुभयो, पछाडि त बहिनीसँग सक्ने कुरै भएन उहाँहरूले, अनि बिचमा रोकियो। त्यही कारण यो पटकको दोहोरी पनि संसारभरि कमलाको उन्नति चाहने, प्रगति चाहने, रमेश प्रसाई जस्ता व्यक्तित्वहरूलाई इन्द्रेणीमा देख्न चाहने, कतिचोटिले रमेश प्रसाईलाई, कतिजनाले रमेश प्रसाईलाई इन्द्रेणीमा ल्याउनु भन्नुभएको थियो। हजारौँ कमला निर्माणको लागि लाग्नु छ, हो कि नै भन्नुहोस् त? यी हाम्रो क्यामेराम्यान भाइहरूलाई उता देखाउनुहोस् त, बिहानबाट खिचिराखेको बिचरा घटलक्क भए। यिनले बेला गएर एडिट गर्नुपर्छ, हाल्नुपर्छ, सारा गर्नुपर्छ, दुःख त्यत्तिकै छ। त्यस कारण साथीहरू अहिले त सबै भ्रष्टाचार विरोधी यार, सबै जो जसले भ्रष्टाचार गरेर मन्त्रालयमा बस्दा कुम्लियाएर खाए सबै भ्रष्टाचार विरोधी, हल्लाले मात्रै पनि
मूल्याङ्कन गर्न पनि जरुरी। यो राजा दाइले एकदम राम्रो कुरा गर्नुभयो। यहाँ दुईटा कुरा एकदम नकारात्मक आएका छन् अहिले। कुरा आइहाल्यो, कुरामा कुरा होइन। तपाईँको जो पनि भ्रष्टाचार विरोधी अहिले अनि जो पनि सामाजिक अभियन्ता।
सही हो,
मलाई कहिलेकाहीँ सामाजिक अभियन्ता भन्नुहुन्छ साथीहरूले, मलाई लाज लाग्छ। कसरी भयो म सामाजिक अभियन्ता? आजसम्म मैले समाजको लागि केही पनि गर्न सके जस्तो मलाई लाग्दैन। र चर्को स्वरले बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन।
सही हो, सही
अहिले त अलिकति चर्को स्वरले करायो कि सामाजिक अभियन्ता होइन, भ्रष्टाचार विरोधी।
भ्रष्टाचार विरोधी। 2-4 महिना पछाडि छोड्छन्, किनभने अशोक दर्जीलाई अस्ति जति कुत्ते मिडियामा र ट्रेडिङमा सबै पाउँथ्यौँ, आज खोज्नुहुन्छ भने 50 नम्बरमा खोज्दै गएपछि अशोक दर्जीलाई 3-4 महिना यता एउटा पनि पाएको छैन मैले।
पाइन्न।
तपाईँहरूले कति पाउनु भएको छ? सायद हामीले छोडेका हौँ कि सायद जनतैले मन नपराउनु, त्यो थाहा छैन।
म फेरि पनि पछिल्लो दिनमा देखिएको युट्युबरहरूको एकदम सकारात्मक भूमिका जुन छ, भ्रष्टाचार गाउँ गाउँमा स्थानीय निकायमा भइरहेको भ्रष्टाचारदेखि रवि लामिछाने दाईको आन्दोलनलाई देखाउनेदेखि लिएर युट्युबरहरूकै कारणले कति प्रतिभाहरू आज आइपुगेका छन् होइन।
कमलाकी
युट्युबरहरू नभइदिएको भए, युट्युब नभइदिएको भए आज अशोक दर्जी कहाँ हुन्थे, कमला बहिनी कहाँ हुनुहुन्थ्यो।
मैले त अझ रविजीलाई 10चोटि 20चोटि यहाँ बोलाइसकेँ, उहाँको कुन्नी केले आउन दिँदो रहन्छ, उहाँको आफ्नै नम्सो होला होइन। म त रवि कहाँ गएर दिनभरि झोल टम्मर बजाएर गाइदिउँ भने पनि न्यु 24 मेरो बाउको जानेवाला केही पनि छैन, हामीलाई कसैको खानु पनि छैन। उहाँलाई आउने केही अप्ठ्यारो हो भने हामी नै बाजा बोकेर जाम्ला। तर तपाईँको जनताको विश्वास छ, विश्वास भएका मानिसलाई यहाँ स्खलन हुन्छ। राष्ट्रको दशा हो यो कुरा भनेको। जुनसुकै पार्टीका, यो पार्टीको नेता बिग्रियो भन्छौँ, अर्को पार्टी हाँस्छौँ नि, तैँले बुझ्दैन कि यो हामी खत्तम भइराखेका छौँ भनेर। कोही पनि मान्छे बिग्रनु, स्खलन हुनु, ठुलो भएको निर्माण भएको चिज भत्किनु भनेको राम्रो होइन। त्यसकारण म यो पहल रमेशजीले गर्न मलाई उत्तम लाग्छ क्या। रमेशको वचन काट्नेवाला पनि कोही छैन होइन।
ल है रमेश सर, ल यो अभियानमा लाग्नु।
रमेशजीले तपाईँलाई इन्द्रेणीमा सबै ल्याउने। अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिङ्गो इन्द्रेणी टिम यो खरी मिडियाबाट हेर्नुभएका सम्पूर्ण संसारभरिका दर्शकलाई विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना।
स्वागत छ सबैलाई, हाम्रो इन्द्रेणी टिमलाई नै। पहिला त
धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई दिनभरिको प्रतीक्षामा। अहिले बेलुका कति बज्यो किन मैले त हेरेँ होइन, 8 बज्नु लाग्यो।
7-8 बज्यो होला।
8 बजे करिब।
म 12 बजे यो स्टेजमा बसेको हो, यहाँ देख्नु भएको छैन।
अब बेलुकाको 12 बज्छ कि भन्ने डर लागिरहेको
यहाँ धेरै बिरामी छन् देख्नुभयो। अहिले पनि 4जना टोली अहिले आउनुभयो, 3जनालाई सघाएँ, अझ 2जना टोली त नभएरै जानुभयो।
थियो।
किनभने
यता हाम्रो रमेश प्रसाई एउटा सशक्त व्यक्तिलाई आज यो ठाउँमा पाएका छौँ। रमेशजी, कस्तो भयो आजको बिहानदेखि अहिलेसम्म?
असाध्यै रमाइलो भयो। र जब पनि म इन्द्रेणी आउँछु मलाई एउटा अद्भुत ऊर्जाको आभास हुन्छ, किनभने इन्द्रेणीमा जसरी सहयोग जुटिरहेको हुन्छ, साँच्चीकै म यहाँ एउटा राष्ट्रिय एकता तरङ्गित भइरहेको पाउँछु। कुनै जाति, कुनै वर्ग, धर्म, संस्कृतिको विभेद बिना सबै नेपालीहरू एकअर्काका लागि जुटेको, देश विदेशमा रहेका नेपालीहरू जुटेको पाउँछु। र कृष्ण दाई लगायतको टिमले अहोरात्र पीडितहरूको सेवा गरिरहँदा, बिरामीहरू पनि विश्वास गरेर, उहाँहरूलाई विश्वास गरेर यहाँसम्म आइरहँदा र देश विदेशबाट यसरी नै सहयोग पनि जुटिरहँदा एउटा सङ्गीत र सेवाको सम्मिश्रण हो इन्द्रेणी। मलाई रमाइलो लाग्यो।
आज कमलासँग दोहोरी खेल्नुभयो, अमृतजी पनि साथमा हुनुहुन्छ, कमलालाई जसले काठमाडौँ ल्याउनु भएको थियो होइन, अब कृष्ण सर यहाँ साथमै हुनुहुन्छ जसले कमलालाई यति बेला संरक्षण गरिराख्नु भएको छ। उहाँहरूको विषयमा जस्तो अमृत, कृष्ण सर र कमलाको विषयमा तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो उहाँसँगको दोहोरी?
सर्वप्रथम त कमलाको कुरा गर्दा कमला अद्भुत प्रतिभाको सागर हो, असाधारण प्रतिभा हो, त्यो असाधारण प्रतिभा हो। यति सानो उमेरमा त्यति धेरै सृजना गर्न सक्नु भनेको त्यो असाधारण कुरा हो। कमला अद्भुत प्रतिभा हो र कमला समाजका विभिन्न विकृतिहरूको लागि पनि एउटा उत्प्रेरणा हो। जस्तो छोरा र छोरीको कुरा चर्चा गर्छौँ नि हामी, कतिपय भ्रूण हत्याहरू हुने गरेको हामी सुन्छौँ होइन। यी सबै कुराको लागि कमला एउटा दरिलो थप्पड हो यी कुसंस्कृतिहरूको लागि, र छोरीहरूको लागि पनि ऊ उत्प्रेरणा हो। र बालबालिकाहरूमा एउटा मौलिक संस्कृति जागेको एउटा असल उदाहरण हो। जसरी बालबालिकाहरूले अब उसको सिको गरेर मौलिक संस्कृति सिक्नेछ पछिको पुस्ताले, मलाई त्यस्तो लाग्छ।
तपाईँ आफै पनि दोहोरी मिठो गाउनु हुँदो रहेछ।
म त सोखले हजुर कहिलेकाहीँ।
तपाईँको होइन, सोख भन्दा नि हामीले जसरी तपाईँलाई चिन्थ्यौँ होइन, एकपटक इन्द्रेणीकै कृष्ण कँडेलसँगको दोहोरी हेरिसकेपछि साँच्चै तपाईँसँग अर्को अद्भुत क्षमता रहेछ भने त्यहाँबाट महसुस भयो।
हजुर हजुर
तपाईँलाई त्यहाँ कमेन्टहरू पनि एकदमै धेरै आएको थियो होइन।
हजुर।
साँच्चैकै रमेश प्रसाई भनेको समग्र क्षेत्रलाई ओगेट्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ भन्ने सायद पहिलोचोटि दोहोरी कृष्ण कँडेलसँगै भएको थियो,
होइन, काठमाडौँमा भएको थियो, म अलिअलि गाउँथेँ तर त्यो भिडियो चाहिँ प्रकाशित भएको थिएन।
त्यो नै पहिलो भयो।
होइन, काठमाडौँको एउटा दोहोरी साँझको भिडियो प्रकाशित भयो, त्यो चाहिँ दाइले हेर्नुभएछ त्यो भिडियो, अनि दाइले फसाइहाल्नुभयो नि।
ए दाइले बोलाइदिनु भयो। त्यो फस्ने ठाउँ राम्रो थियो नि त फेरि।
त्यो फसाइ मिठो थियो, त्यो फसाइ मिठो थियो। आजको कमलासँगको त हार पनि मिठो हुन्छ, हेर्नुहोस् त्यति राम्रो उनको, त्यति अद्भुत प्रतिभा छ।
अमृतजीलाई के भन्नुहुन्छ जसले यहाँ ल्याइदिनु भयो?
म अमृत सापकोटाज्यूलाई म नमन गर्न चाहन्छु। यस्तो हुन्छ, बाटो देखाउने कोही नहुँदाखेरि मानिसले बाटो बिराउन सक्छ। धेरै प्रतिभाहरू त्यत्तिकै सडेर पनि गएका छन्, हामी गाउँघरमै पनि देख्न सक्छौँ कति प्रतिभाहरू खेर गइरहेका हुन्छन्। उहाँले एउटा प्रतिभालाई सही प्लेटफर्म दिलाउनु भयो, त्यसप्रति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले कृष्ण कँडेलले दिनुभएको केही रकमको 20% रवि लामिछानेले बनाउँदै गर्न लाग्नु भएको अस्पतालको लागि होइन, राजकोट अस्पतालको लागि सहयोग गर्ने पनि भन्नुभयो।
हजुर हो,
यो जहाँ तपाईँले सहयोग पाउनुहुन्छ त्यसमा चाहिँ केही प्रतिशत छुट्टै हाल्नुहुन्छ है, यो चाहिँ कति खुसी लाग्दो कुरा।
हजुर हजुर। यो मैले यो केही प्रतिशत छुट्याउनु नै त खुसी लाग्दो कुरा होइन, यो त मेरो आत्मसन्तुष्टिको लागि हो। तर के हो भने हामी सबैले यदि आफ्नो कमाइबाट केही अंश, हाम्रो त यो त हामीले छुट्याएको भन्दाखेरि पनि हाम्रो यो चलनै हो क्या, तपाईँको परम्परा नै हो, शास्त्रले नै दशांश दान गर्नु भन्छ होइन, र आफूले दिइरह्यो भने आफूले पनि पाइराखिन्छ। त्यसरी नै जसरी कृष्ण दाईले पीडितहरूलाई मद्दत गरेर आम नेपालीको माया पाइरहनु भएको छ।
कृष्ण दाई, तपाईँले पनि जस्तो रमेश प्रसाईजीले म यो समाजसेवा त छँदैछ आफ्नो ठाउँमा, सहयोग समाजसेवा म गर्छु नै, तर सहयोग अरूले दिएको लिन्न भन्ने प्रतिबद्धता उहाँको बारम्बार हुन्छ। इन्द्रेणीले दिएको यो सहयोग चाहिँ म फिर्ता गर्दिनँ भन्ने तरिकाले लिनुभयो। तपाईँ यसमा चाहिँ कतिको भाग्यमानी मान्नुहुन्छ?
म एकदमै, किनभने रमेशजी मेरो एउटा यस्तो साथी हो जसको मैले पहिला सुरुमा उहाँको भिजुअल देखेँ, उहाँको बोली सुने, मलाई शङ्कै लाग्यो हो कि होइन उहाँको खास फेस, किनभने अहिले त त्यस्तो गर्छन् किरिमिरे पारेर, किनभने मान्छे सङ्घर्षमा जाँदाखेरि त्यस्तो बाजानी अदृश्य शक्तिबाट चल्नु भएको कि उहाँभित्रबाट देशमा त्यस्ता आन्दोलनहरू पनि हुन्छन् भने। अनि 100 चोटि जति हेरेँ उहाँले बोलेको, ओहो मलाई आँसु झरे, ए यस्तो साँच्चैको प्रतिभा रहेछ। अनि त्यसका पछि मैले रमेशजीलाई खोजेर मोबाइलमा फोन गरेँ, अनि उहाँ यति शालीन, यति भद्र, यति सहज र यस्तो बौद्धिक, मलाई गर्वका आँसु झरे। किनभने यो देश, यहाँको भूगोल, यहाँका जनता, यहाँको रहनसहन, यहाँको संस्कार, सभ्यता, संस्कृति, इतिहास, यी सबै चिजको लागि ढुङ्गा ढुङ्गामा टेक्दै समाजमा असल खराबलाई असल, असललाई अझ असल बनाउनुपर्छ भन्ने अभियान साथमा हिँडेको। आफूले नदेखेको मान्छे आफूभन्दा पनि अझ असाध्यै भित्र दरिलो सोचबाट अगाडि बढिया देख्दा त मलाई कति खुसी लाग्यो होला भन्नुहोस् त। आज रमेशजीलाई मैले अस्ति भने, रमेशजीलाई मलाई सायद अमेरिकाबाट पुरस्कार दिने मान्छे पनि एउटै टोलीले सबैलाई राख्यो। अनि रमेशजीको एक्जाम छ पर्सि, तर पनि रमेशजीले इन्द्रेणीमा आउने भनेपछि त्यसलाई इन्कार गर्नु भएन र आउनुभयो। मलाई त्यसमा अत्यन्तै खुसी छ। उहाँलाई धेरैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ, किनभने अस्ति अघि जीवनले मैले दिएको पैसाले घोपा क्याम्पमा भन्नुभयो नि, त्यो जीवन भाइले भन्नु स्वाभाविक हो। तर जीवनलाई म फेरि सम्झाउँछु, जीवन भाइ तपाईँले अहिले मोबाइलबाट खिचिराख्नु भएको छ, म जस्तैले दिएको 25जनाले दिएको पैसा जम्मा गरेर राम्रो क्यामेरा खिच्नुहोस्, त्यो कि पछिको जुगमा पनि हेर्न पाउन्, त्यस कारण प्रविधिमा पनि सम्पन्न हुनुपर्छ भनेर मैले जीवनलाई दिन्छु, किनभने जीवनको त म दाइ हो नि, मैले अर्थ बुद्धि दिँदा केही फरक पर्दैन। त्यसकारण अहिले जति पनि भइराखेको छ आजको कार्यक्रममा इन्द्रेणी.com युट्युबमा गएपछि सबैले फेरिस्त थाहा पाउनुहुनेछ।
मजाले
सबै युट्युब च्यानलका साथीहरूलाई म धन्यवाद दिन्छु। मैले त्यति भनेको छु, युट्युब च्यानललाई शीर्षक फरक राखेर 10 लाखले हेर्नु चाहिँ शीर्षक जस्ताको तस्तै राखेर 10,000ले हेऱ्यो भने त्यो 10,000 शक्तिशाली रूपमा आउँछ। हिजो इन्द्रेणी हेर्ने छन् भन्दैन थिए, तर आज इन्द्रेणीमै एउटा राम्रो भयो मौलिकतामा
अझ इन्द्रेणीको टाइटल राख्दै पनि चल्छ कति।
चल्छ। तर किन भन्दाखेरि मलाई के लाग्छ भने आज मैले मात्रै गरेर हुँदैन, आज तपाईँहरू सबैले लिएर हिँड्नुभयो, मलाई कति खुसी भयो। ल हेर्नुहोस्, मैले सक्ने भए त यहाँ हजारौँ बिरामी आउँछन्, अनि म भाग्य भाइहरू अरू अरूले कार्यक्रममा यो दुखी यो पीडित भन्दै हिँड्दा मलाई क्या खुसी लाग्छ, हो किन भन्नुहोस् त? एक्लै त सम्भव हुँदैन। अनि यस्ता राष्ट्रभक्तहरू देशको चिन्तन लिनेहरू धेरै भयो भने देश बन्छ। कला र संस्कृतिको लागि भोलिको पुस्ताले इन्द्रेणी एउटा त्यस्तो कालखण्ड थियो नेपालको लोक संस्कृतिमा अतिक्रमण भएको बेलामा, त्यही बेलामा जब इन्द्रेणी नबिउजिएको भएर यात्रा नगरेको भए आज यो मौलिकताको यो पहिचान हुन्थेन, फिल्ममा पनि मौलिक गीत हाल्ने अवस्था आउँथेन। तपाईँ भन्नुहोस्, देउडा गीतलाई बिगारेर आधुनिक बनाएर गाउन लागिसकेको थियो समाजले त, तर आज टिपिकल देउडा फिल्ममा राख्न खोज्नु भनेको त यो चान्चुन सङ्घर्ष छैन नि त। यो झणम्म हत्या हिंसा नहुने हुँदा थाहा हुँदैन, बिस्तारै मन्द रमेशले भने चाहिँ लाग्ने हो। तर यहाँ धेरै राम्रो छ। त्यस कारण जति पनि संसारभरिका दर्शक हुनुहुन्छ, तपाईँहरू जति लालीगुराँस.com, अर्को खरो मिडिया यहाँ आउनुभएको छ, प्रयास मिडिया, मैले त सबै मिडिया साथीको नाम भन्दा म केही पनि घट्दिनँ, मिलिजुली हामीले एउटा मिडियाले अर्काको भन्दा पनि इज्जत गए जस्तो मान्छौँ, जातै गए जस्तो मान्छौँ होइन।
मिलिजुली
त्यसकारण हाम्रो एक्सन नेपालका त एक्सनै दिइराख्नु भएको छ हाम्रो जीवन विष्टजीले मोबाइलबाट।
एक्सन नेपाल छ यहाँ।
हेर्नुहोस्, तपाईँको एक्सन फरक होस्। अबको 10 महिनामा तपाईँ मलाई भेट्दा केही सिप लागेन भने मै दिउँला 30,000 होइन, त्यो क्यामेरा एउटा किनिहाल्नुपर्छ।
आफ्नै मेहनत देखिन्छ दाइ।
मेहनतै तपाईँको मेहनत मेरो मेहनत एउटै मेहनत हो कि एउटाले एउटालाई सघाउँदा केही फरक पर्दैन होइन र।
अमृतजी के भन्नुहुन्छ? उहाँ त तपाईँले जस्तो कृष्ण कँडेलले एउटै आग्रह गर्नुभएको थियो, अब चाहिँ तत्काल चाहिँ हामी रमेश प्रसाईलाई ल्याउँदैछौँ, कमलाजी ल्याउनु पऱ्यो यहाँ भनेर तपाईँलाई आग्रह गर्ने बित्तिकै ओहो रमेशजी आउँदै हुनुहुन्छ हुन्छ भनेर तपाईँले स्वतः स्वीकार्नु भएको थियो। के भन्नुहुन्छ रमेशजीलाई कसरी चिन्नुभयो, कुन रूपमा तपाईँले हेर्नुहुन्छ? तपाईँ आफै पनि सञ्चारकर्मी, उहाँ पनि एउटा रेडियो कर्मी, उहाँको कार्यक्रमहरू नियमित हेर्ने एउटा तपाईँ सुन्ने श्रोता भएको हुनाले पनि तर के भन्नुहुन्छ?
पक्कै कृष्ण दाईकै शब्दलाई सापट्टि लिँदै अघि भन्नुभएको थियो, मैले भिडियो धेरै हेर्थेँ, एउटा बन्दा एउटा रेडियो कोठामा एकदम बोल्नुहुन्थ्यो कि उहाँको त्यो शब्दहरूको त्यो प्रहार चाहिँ यस्तो चोटिलो छ कि अनि ओहो यसरी बोल्ने एउटा अचम्मै लाग्थ्यो कि त्यसरी बोल्दाखेरि। अनि म धेरै हेर्थेँ, जस्तै अब अस्ति भर्खर कोरिया जानुभयो होइन, कोरिया गएर मन्जु पौडेल दिदीसँग पनि दोहोरी गाएको त्यो पनि हेरिसकेको छु मैले। प्रायः रमेश सरको म सबै हेर्छु। अब जस्तै अस्ति चितवनमा जानुभएको थियो, चितवनमा काठमाडौँ पहिला हुनुहुन्थ्यो, काठमाडौँबाट चितवन जानुभयो लगायत म हरेक उहाँको हेरेको हुन्छु कि देशसँग मात्रै नभएर हरेक कुरामा चाहिँ उहाँको शब्दमा त्यो सुनिराख्ने हो भने त्यो युट्युबमा राष्ट्रभक्ति त्यो युट्युबमा त्यो हेरिरहेको समय सकेको पत्तै पाइँदैन।
राष्ट्रभक्ति, जोस जाँगर, एकता
त्यो हेर्दा हेर्दै त्यो यो सकिसकेको हुन्छ। उहाँले नमस्कार आजलाई यति नै भनेको त्यो सकिसक्छ कि त्यति त्यो मनपर्छ मलाई। र आज एकदम र।
अझै लामो बोल्दै हुन्थ्यो भन्ने।
र दर्शकलाई पनि एउटा अनौठो के लाग्ने छ भने इन्द्रेणी.com युट्युबमा हामी नेपालमा जुन दुःख पाएर भुटानी मुलका नेपाली मुलका भुटानी बस्नुभयो, उहाँले कति दुःख पाउनुभयो, दुःख के हो भन्ने उहाँलाई थाहा छ, राष्ट्र के हो भन्ने उहाँलाई थाहा छ, राष्ट्रको नागरिकता छोडेर गएर नागरिकता प्राप्त नहुँदाखेरिको पीडा उहाँहरूलाई थाहा छ। वास्तवमा राष्ट्रभक्ति उहाँहरूभित्र छ। गोपाल भुटानीलाई एउटा नागरिकता दिन नसक्दा मलाई अहिले पनि यति पछुतो लाग्छ कि जिन्दगीमा यति सहयोग आउँछ, तर गोपाल भुटानीलाई एउटा छातीमा टाँसेर मर्छु भन्दा पनि हामीले नागरिकता दिन सक्ने हामीसँग माहौल भएन र कैयौँ कैयौँलाई हामीले नागरिकता रातारात बेचेका पनि हामीसँग प्रशस्त उदाहरणहरू छन् हामीसँग।
मलाई एउटा गाई जात्रामा एकजना कलाकारले भनेको एउटा कोटेसन याद आउँछ, दाइ बिचमा कुरा काटे माफ गर्नु होला।
ओके ओके सर,
गाई जात्रामा एकजना कलाकारले भनेको एउटा कोटेसन याद आउँछ, शैलेन्द्र सिमखडाको हो क्यारे यो, सायद श्रेय दिनुपर्छ सर्जकलाई।
सही हो।
उहाँको कोटेसन याद आउँछ, एनआरएनलाई बाँड्ने नागरिकता चाहिँ दोहोरो नागरिकता रे, सीमापारी बाँड्ने नागरिकता चाहिँ छोरो नागरिकता रे। त्यसकारण यो यस्तो छ नागरिकताको अवस्था। र भुटानी नेपाली कम्युनिटी त्यो कम्युनिटी हो जो नेपाल खोज्दै आयो दुःख पर्दा, आफ्ना दाजुभाइ आफ्नो थाकथलो खोज्दै आयो। तर त्यही थाकथलोमा बस्ने हामीले राज्य स्तरबाट त्यो कम्युनिटीलाई त्यस खालको सम्मान दिनै सकेनौँ, हामीले शरण पनि राम्ररी दिन सकेनौँ। त्यो कम्युनिटीलाई कहिले आफूभित्र समाहित नै गरेन हाम्रो राज्यले, गर्न चाहेन। जबकि सीमापारीका धेरै मानिसहरूले यहाँ नागरिकता लिए विभिन्न चालबाजी गरेर। अहिले हाम्रा तिनै दाजुभाइहरू अमेरिकामा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, तर पनि उहाँहरूको नेपालप्रतिको श्रद्धा चाहिँ फेरि हाम्रोभन्दा बढी छ। यो बडो अनौठो लाग्दो कुरा छ, यसले पनि नेपालीपनलाई नै जनाउँछ।
अनि मैले यही कुरालाई मेरो त डिजाइन थियो रमेशजीलाई मोरङको के अरे पथरीको त्यो क्याम्पमा लगेर कार्यक्रममा राख्नु, किनभने राष्ट्रभक्ति रमेश प्रसाईबाट तमाम नेपाली मूलका भुटानीहरूलाई एउटा सन्देश जाओस् भनेर त्यो कार्यक्रम 21 लाखभन्दा बढीले, 22 लाखभन्दा बढीले हेर्नु भएको छ।
र त्योभन्दा पेजमा धेरै धेरैले सयौँ पेजमा काटेर हालिएको छ। र मलाई लाग्छ कि रमेशजीले त्यहाँ छोरो जन्मोस् त्यस्तो सीमामा खुँडा बोकेर उभिने त्यो शब्दले म असाध्यै प्रभावित भएको थिएँ।
हो,
मैले सिमानामा जाँदाखेरि खिचेको क्यामेराको फुटेज डिलिट गरेर म सिंह बनेर जाँदा स्याल अवतार भएर आएको आफ्नो अनुभूति छ। वास्तवमा म त्यहाँ स्याल भएको थिएन, हाम्रो अहिलेको अवस्था कस्तो छ भन्ने देखाइएको थियो। र साथीहरू, म के भन्छु भने संसार भनेको समाजलाई बदल्ने हो, सबै हामी मिलौँ। तपाईँले आज मेरा गल्ती छन् भने, कुनै छन् भने बाहिर मिडियामा ल्याउनुभन्दा तपाईँ सुटुक्क आउनुहोस्, कृष्ण दाई यहाँ यस्तो भयो भन्नुहोस्। संसारले खेल्ने भूमिका त्यो हो, राम्रोलाई अझ राम्रो बनाउने हो, नराम्रोलाई राम्रो बनाउने हो, होइन र? त्यो भएर
हाम्रो जस्तो रमेशजीले अस्ति नै पनि एउटा मलाई पनि असाध्यै मन परेको पोइन्ट हो, जस्तो युट्युबले चाहिँ पछिल्लो समय एउटा खेती नै गरिरहेछ टपिक्सलाई लिएर होइन, यहाँ अब जति पनि भिडियोहरू प्रयोग हुन्छ त्यो चाहिँ एकदमै गलत
हजुर हजुर,
एउटा म तपाईँलाई फेरि एउटा भन्छु, मैले आजभन्दा 7 वर्ष या 9 वर्ष अगाडि झापाको एक ठाउँबाट रेजिना गन्धर्वलाई जुन ल्याएँ कार्यक्रममा, उहाँलाई म पढाइदिन्छु भन्दा पनि उहाँहरूको परिवारले मान्नु भएन।
रूपमा मान्नु भएन,
सायद अहिलेको जमाना भए 2-4 महिना चल्नुहुन्थ्यो होला, त्यहाँभन्दा पछाडि त मलाई विश्वास छैन, 2-4 महिना पछाडि छोड्छन्। किनभने अशोक दर्जीलाई अस्ति जति कुत्ते मिडियामा र ट्रेडिङमा सबै पाउँथ्यौँ, आज खोज्नुहुन्छ भने 50 नम्बरमा खोज्दै गएपछि अशोक दर्जीलाई 3-4 महिना यता एउटा पनि पाएको छैन मैले।
पाइन्न, पास
तपाईँहरूले कति पाउनु भएको छ? सायद हामीले छोडेका हौँ कि सायद जनतैले मन नपराउनु, त्यो थाहा छैन। एकचोटि ब्यास गरी खोज्ने। अर्को युट्युबहरूलाई म के भन्छु भने तपाईँहरू यसरी तपाईँले एकजनाले यति समात्नु भएको छ, you're lucky, तपाईँको मिसन पक्के। तपाईँ तारा थापासँग यति एक दिन जानुहोस् त, हप्ता एक दिन, एक दिन तपाईँ जानुहोस् कि असाध्यै पुरानो कलाकार अहिले रत्नमानिया मृगौला फेल हुनुभएको छ, तपाईँ यति जानुहोस् त त्यहाँ। अर्को एकजना त्यो अर्को हुन्छ, हप्ताको एउटालाई तपाईँले भाइरल बनाइदिनुहोस् न। पुराना चलेका लक्ष्मी जोशी कहाँ छन् खोज्नु भएको छ? छैन। आज तपाईँलाई अहिलेबाट भन्छु, यो वर्षबाट मैले यो दसैँबाट उहाँकै हातबाट र कमला बहिनीको हातबाट म 107 वर्षको बुवालाई घरमा राख्नेछौँ। त्यो घरमा मात्र राख्ने छैनौँ, हामीले संस्कार सिकाउनेछौँ। अब घर र अर्को कुरा, नेपाली लोकदोहोरीका त्यस्ता स्रष्टा अहिले कसैलाई मरेपछि कसैले खोज्दैन, जिउँदोमा जो भ्युवर्समा आउँछ उसलाई खोज्छ।
तपाईँको कुरा मैले थोरै काटेँ, तपाईँले
तपाईँ जसले पनि त्यही हो, भोट माग्ने पनि त्यही हो। तर यो वर्षबाट मैले रफिक मिया, जसले होइन त क्या यो दोहोरी गीतलाई उचाइमा यति पार्नको नारायण पाण्डे रफिक मियाहरूको काल तपाईँले सुन्नुभएको छ भने मसँग आउनु होला सोध्न, म धेरै ज्ञान दिन्छु। यसमा तपाईँहरूले धेरै मैले यो सङ्गत गरेको छु, फत्तेमानसँग पनि, नातिकाजी शिवशङ्करदेखि परिमल स्नेहीदेखि लिएर मैले तारादेवीसँग म मलामै गएको छु र सबैलाई। त्यस कारण यो वर्षबाट हामीले सके 10 जनालाई यो युट्युब च्यानल रहेसम्म होइन, मैले नहुँदा पनि म्युजिसियनहरूलाई तलब छ, हेर्नुहोस् त 12 घन्टा बजाउँछ, सबैको मौलिक बनाउँछ, यसरी छ, यत्रो प्रविधिको खर्च होइन। र अहिले 10,000को दरले मैले रफिक मियालाई बाँचुन्जेली उहाँको म्याडमलाई, उहाँ निधन भइसक्नुभयो, अब खोज्न को जाने, उहाँलाई मैले दिने निधो गरेको छु।
एकदमै उदाहरण।
हेर्नुहोस्, म यस्ता काम राज्यलाई मैले सांस्कृतिक सङ्ग्रहालय, कलाकारको पेन्सन भत्ता भनेर धेरै कलाकारलाई र मन्त्रीसम्म पनि मिटिङ गरेँ, सबैको एकता नहुँदा अहिलेसम्म पास भएको छैन।
ओके,
त्यस कारण हेर्नुहोस्, तपाईँलाई म यति भन्छु, यो कमलाको लागि तपाईँहरूले जति जति दुःख गर्नुभयो, अब कमलालाई भाइरल त भयो, कमलाको प्रतिभा यो रहेछ भन्ने भयो, कमलालाई यो प्रचार अनुसारको क्षमतामा वृत्ति विकास हुनको लागि त्यो वातावरण हामीले खेल्नुपर्छ। यस्ता कमला जस्ता लगभग लाखौँ नेपालीमा प्रतिभा छ, ल्याउन मात्रै। छत्रबहादुर शाही यति तगडा हुनुहुन्थ्यो, ल एक वर्ष पहिला तपाईँ नढाँटेर भन्नुहोस्, तपाईँ छत्रबहादुर शाहीलाई यति महत्त्व दिनुहुन्थ्यो? दिनुहुन्थेन। जब इन्द्रेणीमा आइसकेपछि उहाँ अहिले 10 जनाले छत्रबहादुरलाई ल इन्टरभ्यूमा आउनुहोस् न आउनुहोस् भन्नुहुन्छ। हजारौँ छत्रहरू यहाँ खोज्नु छ, छत्र यहाँ हजारौँ कमला निर्माणको लागि लाग्नु छ, हो कि नै भन्नुहोस् त? यी हाम्रो क्यामेराम्यान भाइहरूलाई उता देखाउनुहोस् त, बिहानबाट खिचिराखेको छन्, बिचरा घटलक्क भए। यिनले बेलुका गएर एडिट गर्नुपर्छ, हाल्नुपर्छ, सारा गर्नुपर्छ, दुःख त्यत्तिकै छ। त्यस कारण साथीहरू, इन्द्रेणी एक दिनको लागि होइन, दुई दिनको लागि होइन, निरन्तरको लागि, तपाईँ हामी सबैको लागि इन्द्रेणी छ।
जीवन्त।
त्यस कारण यस्ता लाखौँ रमेश परसाईहरूको हौसला र अझ ऊर्जा दिँदै सब एकाकार बन्दै हामी संसार एक ठाउँ भएर सबै अगाडि बढ्नुपर्छ।
ओके, रमेशजीलाई मैले अघि नै एउटा प्रश्न सोधेको थिएँ, थोरै उहाँहरूले के भन्नुहुन्छ
र
हजुर भन्नु।
युट्युबको विषयमा तपाईँले के भन्नुहुन्छ? तपाईँले भनेको कुरालाई चाहिँ मैले एकदमै सम्मान गर्छु, किनभने सही हो यो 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 विषयमा मैले पहिला पनि तपाईँले बोल्नु भएको थियो एउटा प्रेस मिटमा, एकदमै सही लागेको थियो कतिले खादा लगाएको विषयमा है।
यस्तो यस्तो सुन्नुहोस् न, यस्तो छ, युट्युबरहरूको म आलोचक होइन, म युट्युबरहरूको प्रशंसक हो, किनकि मेरो आफ्नै आज जुन अवस्था छ त्यसमा युट्युबर साथीहरूको धेरै ठुलो भूमिका छ। जस्तै रवि लामिछाने दाईको आन्दोलनमा विभिन्न कुरामा युट्युबरहरूले खेलेको भूमिका असाध्यै उत्कृष्ट छ समाजमा। तर केही युट्युबरहरूले चाहिँ समग्रतामा त्यो फिल्डलाई दुई चारवटाले चाहिँ बदनाम गरिरहेको अवस्था पनि हो। जस्तै कि मैले भने चटके हेडलाइन राख्ने होइन, भित्र हेर्दा केही पनि हुँदैन, हेडलाइन चाहिँ बडो आकर्षक राखिएको हुन्छ। अनि अर्को कुरा चाहिँ मलाई अलिकति खड्किने कुरा चाहिँ तपाईँलाई त्यो तपाईँको कन्टेन्ट हो नि त, तपाईँ जसको इन्टरभ्यू लिँदै हुनुहुन्छ ऊप्रति तपाईँको कुनै त दायित्व हुनुपर्छ नि। उसको भावना, संवेग, उसको व्यक्तिगत जीवन त्यो केही फरक नपर्ने तपाईँलाई खालि चाहिँ कन्टेन्ट मात्रै चाहिएको भन्दाखेरि यो कुराबाट चाहिँ अलिकता सचेत हुन जरुरी छ। तर म फेरि पनि पछिल्लो दिनमा देखिएको युट्युबरहरूको एकदम सकारात्मक भूमिका जुन छ, भ्रष्टाचार गाउँ गाउँमा स्थानीय निकायमा भइरहेको भ्रष्टाचारदेखि रवि लामिछाने दाईको आन्दोलनलाई देखाउनेदेखि लिएर युट्युबरहरूकै कारणले कति प्रतिभाहरू आज आइपुगेका छन् होइन।
कमलाकी
युट्युबरहरू नभइदिएको भए, युट्युब नभइदिएको भए आज अशोक दर्जी कहाँ हुन्थे, कमला बहिनी कहाँ हुनुहुन्थ्यो?
सिधा कुरा जस्तै ओम हस्पिटलको कुरा गरौँ होइन, तपाईँको नेसनल टेलिभिजनहरूले सायद विज्ञापनको कारणले गर्दा त्यहाँको घटना देखाउन सक्दैन थियो, देखाउनु त युट्युबरहरू हो,
कुनै मेन स्ट्रिम मिडियाको कुरा छोडिदिनुहोस्, धरानको एउटा लोकल टेलिभिजनले पनि मलाई पत्याएन कुनै बेला, मैले बारम्बार अफर गर्दा। तर आज मेरो जुन अवस्था छ त्यसमा युट्युबरहरूको भूमिका उल्लेख्य छ।
आफ्नो नभए पनि।
त्यसकारण म सकारात्मक भूमिकाको लागि म युट्युबरहरूलाई नमन गर्छु र एउटा मित्रवत भावले अलि यति साह्रो चाहिँ नगरौँ न साथी हो भनेर पनि बेला बेला भन्ने गर्छु।
नै यो व्यक्तिको चरित्र हत्यामा कोही पनि नजाउँ, कति गरेर बनेको हुन्छ व्यक्ति, जस्तै त्यसलाई छ भने सुधार्ने त भित्रबाट हो नि।
त्यो सही
हामी सञ्चारकर्मी भनेको त महत्त्वपूर्ण राज्यको चौथो अङ्ग नै जस्तै नि। मैले एउटै कुरा मात्र भन्छु, अहिले रवि लामिछानेजीको कुरा गर्नुभयो, म रविजीलाई भेट्न उहीँ गएँ, उहाँलाई भेटेँ, अनि होटलको साउ त भाग्यो भन्ने हल्ला थियो होइन युट्युबमा, खोज्दै खोज्दै नै भगायो भन्थे। होटलको साउलाई म जाँदा होटलको साउ गुवा गुवा रोयो, ए भगवान् म कहाँ दशा लागेर यिनीहरू आएर यहाँ बसेछन्, मलाई यस्तो अप्ठ्यारामा पारे होइन, बेकार यो फन्दामा परियो भन्दै रोयो। र हामीलाई लखड्नै खोजे, पत्रकार आयो कि एउटा शीर्षक लेख्छन्, बेकार गर्छन्, हामीलाई दुःख गर्छन् यो भनेर हामीलाई गाली पनि गरे तिनीहरूले। हेर्नुहोस्, अनि ऊ त पहिला त थुनिएकै रहेछन्, पछाडि जब शालिग्राम तिमिल्सिना शालिग्राम पुडासैनीको आइसक्यो नि बाहिर आइसकेपछि ए यस्तो भयो भनेपछि उसलाई छोडेको भइसक्यो। त्यस कारण हेरेर कन्टेन्टमा गएर के हो वास्तविक बुझेर गर्दाखेरिमा त्यो अफवाह फैलाएर भ्रष्टाचारी भनेर मात्रै कराएर मात्रै भ्रष्टाचार सिद्धिन्न नि त। भ्रष्टाचारीलाई ट्याक्क भेटाउनु ल्याएर ल सरकार तँ कारबाही गर, ल यसलाई ठिक गर भनेर यसरी प्राविधिक रूपबाट जानु पऱ्यो कि कराएर आफूले के गरेको छ 20औं वर्षमा थाहा छैन, उही मान्छे एक्कासी आएर भ्रष्टाचार भनेपछि हो भन्दै हामी त्यसको पनि मूल्याङ्कन गर्दै जाऊँ क्या रमेशजी, हो कि होइन भन्नुहोस् त।
दिनु पऱ्यो।
अहिले त सबै भ्रष्टाचार विरोधी यार, सबै जो जसले भ्रष्टाचार गरेर मन्त्रालयमा बस्दा कुम्ल्याएर खाए सबै भ्रष्टाचार विरोधी, हल्लाले मात्रै पनि
आत्ममूल्याङ्कन गर्न पनि जरुरी। यो राजा दाईले एकदम राम्रो कुरा गर्नुभयो। यहाँ दुईवटा कुरा एकदम नकारात्मक आएका छन् अहिले, कुरा आइहाल्यो कुरामा कुरा होइन। तपाईँको जो पनि भ्रष्टाचार विरोधी अहिले अनि जो पनि सामाजिक अभियन्ता, मलाई कहिलेकाहीँ सामाजिक अभियन्ता भन्नुहुन्छ साथीहरूले, मलाई लाज लाग्छ, कसरी भयो म सामाजिक अभियन्ता?
सही हो,
आजसम्म मैले समाजको लागि केही पनि गर्न सके जस्तो मलाई लाग्दैन र चर्को स्वरले बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन।
सही हो, सही हो।
अहिले त अलिकति चर्को स्वरले करायो कि सामाजिक अभियन्ता होइन, भ्रष्टाचार विरोधी, अनि ब्याकग्राउन्ड केही नखोज्ने, मान्छेको पृष्ठभूमि केही नखोज्ने होइन, होइन हप्काउनै।
भ्रष्टाचार विरोधी, राज्यलाई गाली गरिदियोस्, कसैलाई गाली गरिदियोस् उहीलाई।
रमेश शिलास्ति एउटा प्रश्न आएको थियो फेसबुकमा होइन, मेरो युट्युबमै कमेन्ट गर्नुभएको थियो एकजनाले, रमेश प्रसाई पछिल्लो समय बोल्दैन, तपाईँको चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयमा पनि बोलेन, त्यस्तै ओम हस्पिटलको विषयमा पनि बोलेन, बाटोघाटोको विषयमा पनि बोल्दैन, के राज्यले किनेको हो भन्ने किसिमको कुरा आएको थियो।
हजुर,
खास भएको के हो, बिक्यो कि के हो साथी?
रमेश प्रसाईलाई किन्न सक्ने माताको पुत्र यो धरतीमा प्रकटै भएको छैन जीवन, प्रकटै भएको छैन।
त्यसो भए किन बोल्न छोड्यो किन?
बोल्न छोडेको चाहिँ यस्तो हो, विभिन्न कार्यक्रममा म विभिन्न ठाउँमा गइरहँदा अलिकति व्यस्त भएर पनि हो, यहाँहरूकै स्नेहले गर्दाखेरि। र अर्को कुरा चाहिँ एउटा मान्छे एउटै किसिमको विषय र एउटै किसिमको बोली लिएर बारम्बार मान्छेको समय बर्बाद गर्न आइरहनु हुँदैन। विषयवस्तु नयाँ हुनुपर्छ होइन। मलाई हेर्ने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ नि, मेरो फेसबुक लाइभलाई लाइक सेयर गर्ने मेरा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले म माथि कृपा गरेको हो, मेरो ऋण लिएको होइन कि।
जस्तो
अनि कृष्ण
त्यसकारण
त्यही विषयमा भन्नु नि तपाईँले अघि नै, जस्तो त्यही विषयमा चाहिँ जस्तो ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ के भन्नुहुन्छ त?
यस्तो छ, ज्ञानेन्द्र दाईका सकारात्मक कामलाई मैले सधैँ समर्थन गरेको छु। तर एक थरी मान्छेको बुझाइ चाहिँ कस्तो छ भने ज्ञानेन्द्र दाईको जोसँग तर्क परे पनि रमेश प्रसाईले त्यसको विषयमा बोलिदियोस्, अथवा ज्ञानेन्द्र दाईको जुनसुकै उहाँको सङ्गठनको विषय हरकत नभनौँ, त्यो आफ्नो आफ्नो बुझाइ होला होइन।
हरकतलाई
उहाँको सङ्गठनका कार्यशैलीको बारेमा पनि बोलिदियोस्, उहाँको अभियानको बारेमा पनि बोलिदियोस्, अनि उहाँको को कोसँग तर्क हुन्छ त्यसको विषयमा पनि बोलिदियोस्, त्यो होइन नि। म ज्ञानेन्द्र दाईको कार्यकर्ता होइन। ज्ञानेन्द्र दाईको सत्कर्मलाई समर्थन गरेर त म आफ्नो खर्चमा काठमाडौँ आएको होइन र उहाँलाई भेट्न, त्यसलाई बिर्सिदिने। म उहाँको कार्यकर्ता त होइन नि त, उहाँको सङ्गठनको सदस्य त म होइन। त्यसकारण व्यक्तिको होइन, घटनाको विषयमा बोल्ने हो। त्यतिखेर मैले भनेको के थिएँ भने म यसको बारेमा बुझेर बोल्नेछु भनेर त्यति मात्र भनेको हो। एक थरी साथीहरूलाई बुझाइमा अलिकति मिसअन्डरस्ट्यान्डिङ
होइन, अहिले म पनि युट्युबर नै भएको छु, म तेरो साथीभन्दा पनि त्यही भएर रमेशजी भनेर प्रश्न गरिरहेको छु।
होइन, ठिक छ।
यो नेपालगञ्जको एयरपोर्टको विषयमा चाहिँ सही कि गलत त जनता जान्न चाहन्छ नि यहाँ।
यस्तो यसलाई दुई कोणबाट बुझ्न सकिन्छ। प्रथम कोणबाट ज्ञानेन्द्र दाई सही हुनुहुन्थेन, किनभने दुईटा कोण भनेको छु है मैले, फेरि यता काट्ने ठाउँ नहोस् भनेर साथीहरूलाई होइन, दुईटा कोणबाट हेर्न सकिन्छ।
फेरि भोलि एकमा आउला।
पहिलो कोणबाट ज्ञानेन्द्र दाई अलिकता गलत हुनुहुन्थ्यो, किनभने राष्ट्रको माननीय मन्त्रीलाई राम धुलाइदिने, माननीय मन्त्रीलाई, पर्यटन मन्त्रीलाई राम धुलाइदिने होला, म भन्दैछु त, let me finish first होइन, राम धुलाइदिने यो कोणमा आएर दाई अलिकता भद्दा हुनुभयो त्यति बेला।
अनि उहाँ चाहिँ ढिलो आउने।
अब अर्को कोणबाट त्यो एउटा घटना मात्रै होइन, उहाँ 15 मिनट ढिलो आउनुभएको होस् वा आधा घन्टा ढिलो आउनुभएको होस्, तर त्यो एउटा मात्रै घटना होइन के। यी भिभिआइपीले हामीलाई दिएको पीडाको सानो उदाहरण हो त्यो। हामी 1.5 घन्टासम्म जाममा कुर्नुपर्छ उनीहरूको सवारी हुने बेलामा, सडकै छोडिदिनु पर्ने उनीहरूलाई वीरता हो त्यो होइन। सेक्युरिटी दिने भिआइपीलाई, तर त्यही सेक्युरिटीको बहानामा जनतालाई घन्टौँ घन्टा कुराउने, यस्तो भिभिआइपीबाट यस्तो दुःख शास्ति पाइरहेका जनताले वाक्क भएर ज्ञानेन्द्र दाईको त्यो कदमको समर्थन गरेका हुन् र त्यो कदमले अब झकझकायो पनि उनीहरूलाई।
तर रमेशजी, तपाईँले एउटा कार्यक्रममा चाहिँ पर्यटन मन्त्रीको यति बेला रिजल्ट खोज्ने टाइम होइन, केही समय कुर्नुपर्छ, 1.5 महिना मात्रै त भएको छ पनि भनेको होइन र?
होइन, पर्यटन मन्त्रीको रिजल्टको त कुरै भएन नि यहाँ। पर्यटन मन्त्रीको कामको रिजल्ट खोज्ने बेला नै भएको छैन होइन। तर के चाहिँ हो भने पर्यटन मन्त्री योगेश भट्टराई र ज्ञानेन्द्र शाही चाहिँ प्रतिनिधि पात्र भए त्यतिखेर।
पर्यटन मन्त्रीसँग आशा अपेक्षा के छ?
योगेश भट्टराई एकजना युवा नेता हुनुहुन्छ, अहिलेसम्म दाग लागेको छैन, नलागोस् कमरेड, म कामना गर्छु।
ओके, धेरै धेरै धन्यवाद छ। हामीले जति लम्ब्याए पनि यो अन्तर्वार्ता लम्बिरहेको छ।
छोटो एउटा कृष्ण सरसँग आजको त्रिवेणी दोस्रो पटक कमला बहिनी
इन्द्राणी
कमला
आउँदाखेरि इन्द्रेणी
कस्तो
आज इन्द्राणी दोस्रो पटक अमेरिकाबाट आउनुभएका कृष्ण तिवारी लगायतका व्यक्तित्वले धेरै सहयोग लिएर आउनुभएको थियो, जो कि धेरै कपडा भाग्य नेउपानेले र मैले लगेर बाँडिदियोस् भन्नुभएको थियो। त्यसै गरी मलाई, रमेश प्रसाईजीलाई, त्यसै गरी कमला बहिनीलाई उहाँहरूले नगद पुरस्कारसहित दिएर आउनुभएको थियो। त्यस कारण त्यो पुरस्कार लिन पनि अनि त्यही बेलामा ठ्याक्क संजोग परेको बेला रमेश प्रसाई र कमलालाई एक ठाउँमा राखेर मलाई समेत पुरस्कार दिए आउँदा त्यो खुसी पनि भयो। अनि रमेशजीलाई बोलाएँ मैले। रमेशजीको पनि यो बाल प्रतिभासँग नजिक हुने एउटा चाह पनि थियो एकदम।
बुहारी बनाउनेसम्म पुग्नु भएको थियो रमेशजी है।
यो गीतको कथाले माग्यो, त्यो बुहारी सुहारी होइन, यो गीतले जे भन्छ त्यो परिस्थितिमा भयो होइन।
होइन, मैले भन्न खोजेँ रमाइलो भएको थियो।
तर यसचोटिको इन्द्राणीको यो कमलाको बसाइले पनि के भन्छ भने छत्रबहादुर साईसँग अन्तिममा गीत गाउनुभयो नि कति म्याच्योर थियो, कोही रोमान्टिक भयो। अब गाह्रो हुन्छ ठुलो मान्छेलाई सानो मान्छेलाई भन्ने प्रसङ्गमा पनि अप्ठ्यारै हुन्छ उहाँको, हो कि नै?
हो, मलाई अलिकता चुनौती त थियो होइन।
असहज आक्रमणमा जान पनि गाह्रो हुन्छ के, एउटा कुरो त्यो हुन्छ होइन र।
हो हो हो।
तर उहाँमा त्यति सानो उमेरमा जुनसुकै विषयवस्तुभित्र खेलाउन सक्ने तत्कालै जुन टिट फर ट्याट जस्तालाई तस्तै गरेर हान्नुहुन्छ नि बहिनीले, त्यो भने साँच्चै क्षमता छ उहाँलाई। त्यही भएर यो हुर्काउनुपर्छ, जोगाउनुपर्छ, हामी सबै मिल्नुपर्छ, यस्ता बिरुवा तमामलाई मलजल पानी हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो पटक इन्द्राणी.com युट्युब हेरेर यति अस्तिको कार्यक्रममा पनि तपाईँले हेर्नुभयो भने अमृत सापकोटाजीसँग गाएको, शिशिर भण्डारीसँग गाएको, त्यसै गरी राजु परियारसँग गाएको, अनि रबिन लामिछानेसँग गाएको, अहिले ट्रेनिङमा रबिन लामिछानेको छ होइन।
चारवटै आएछ।
त्यस कारण चार चारवटा कार्यक्रम एकदम राम्रो गइराखेको छ र राम्रो प्रसङ्ग बनाउनु भएको छ। आज मैले बढी उहाँलाई गाह्रो हुन्छ भनेर दुईवटा मात्रै गाउने गरेको थिएँ। लास्टमा मुन्द्रेले पनि, माग्नेले पनि, दिपक राजगिरीले पनि दोहोरी गाउन प्रयास गर्नुभयो। पहिला त एकदम आक्रामक तरिका जानुभयो, पछाडि त्यो बहिनीसँग सक्ने कुरै भएन उहाँहरूले, अनि बिचमा रोकियो। त्यही कारण यो पटकको दोहोरी पनि संसारभरि कमलाको उन्नति चाहने, प्रगति चाहने, रमेश प्रसाई जस्ता व्यक्तित्वहरूलाई इन्द्रेणीमा देख्न चाहने, कतिचोटिले रमेश प्रसाईलाई, कतिजनाले रमेश प्रसाईलाई इन्द्रेणीमा ल्याउनु भन्नुभएको थियो होइन। अब रवि लामिछानेलाई पनि यही भन्नुहुन्छ, पशुपतिलाई ल्याउ भन्नुहुन्छ, तर आउने नआउने आफ्नो ठाउँमा छ, मैले निम्तो दिने हो होइन र। त्यसकारण आज म के भन्छु भने कमलजी लगायत सबै यहाँ प्रेम सागरजीहरू सबै हुनुहुन्छ, साथीहरूको नाम सबैको आएन। एक्सन नेपालको जीवन भने मलाई ठ्याक्कै नाम आइहाल्छ, किनभने उहाँ एकदम फुर्तिलो तरिकाले सोधिहाल्नुहुन्छ रमेशजीलाई होइन।
डराउनु हुन्न उहाँ है।
त्यसकारण यो इन्द्रेणी हो, यहाँ विवाद हुँदैन, यहाँ विवाद मिलाउने ठाउँ हो, यहाँ फाटेका मन सिलाउने ठाउँ हो, टुटेका मन जुट्ने ठाउँ हो। त्यसकारण हामी भन्छौँ कि अझ रमेशजीको र मेरो कुरा भएको छ, संसारमा जो नामुद जनताले विश्वासमा लिएका छन् त्यति मिलेर देखाइदिउँ न त, हामी यत्रो अरूहरूलाई थर्काउँदै हिँड्नेले हाम्रो काम पनि त गरौँ न त। रवि लामिछाने, तपाईँ, अरू अरू कुलमान जनार्दनको सबै भन्छन्, अपिल भन्छ, सबै भन्छ नि, जति पनि भनिरहेका छन्, सुन्तली भन्दै कुलमान भन्छन् नि, यो जति मिलेर देखाइदिउँ त पहिला। हामी आफै मिल्न नसक्ने, आफै एकचोटि भेट्न लागि एक वर्ष लागेपछि अनि कसरी देशका नेतालाई मिला भनिराख्ने होइन। त्यस कारण कम्तीमा पनि देशको लागि त्याग गरेर मिल्दिउँ। हप्ता एकचोटि यो टिमले गएर यसो गरौँ है भनौँ, कोही पक्ष लाएर गाली नगरौँ, न कम्युनिस्ट न काङ्ग्रेस न राप्रपा न के, हामी सबै चुनावका दिन पार्टी बनाऊँ, अघि पछि राष्ट्रभक्त विकास पार्टी बनाऊँ क्या। त्यसकारण पत्रकारले पत्रकारलाई माया गरौँ, कलाकारले कलाकारलाई माया गरौँ, नेताले नेतालाई माया गरौँ।
यसको लागि पहल चाहिँ कसले सुरुवात गर्ने?
यो
पहल तपाईँहरू जस्तो मान्छे जुन एक ठाउँमा आउने कुरा गर्नुभयो होइन, पहलको सुरुवात चाहिँ भन्नेले गर्ने कि उहाँहरू सुन्नेले गर्ने?
हजुर मैले त अस्तिबाट भने, हामी दुइटाले त भनिराखेको छ। मैले त अझ रविजीलाई मैले 10 चोटि 20 चोटि यहाँ बोलाइसकेँ, उहाँको कुन्नी केले आउन दिँदो रहन्छ, उहाँको आफ्नै नम्सो होला होइन। म त रवि कहाँ गएर दिनभरि झोल टम्मर बजाएर गइदिउँ भने पनि न्यु 24 मेरो बाबुको जानेवाला केही पनि छैन, हामीलाई कसैको खानु पनि छैन। उहाँलाई आउने केही अप्ठ्यारो हो भने हामी नै बाजा बोकेर जाम्ला, तर तपाईँको जनताको विश्वास छ, विश्वास भएका मानिसलाई यहाँ स्खलन हुन्छ, राष्ट्रको दशा हो यो कुरा भनेको। जुनसुकै पार्टीका, यो पार्टीको नेता बिग्रियो भन्छौँ, अर्को पार्टी हाँस्छौँ नि, तैँले बुझ्दैन कि यो हामी खत्तम भइराखेका छौँ भनेर। कोही पनि मान्छे बिग्रनु, स्खलन हुनु, ठुलो भएको निर्माण भएको चिज भत्किनु भनेको राम्रो होइन। त्यस कारण म यो पहल रमेशजीले गर्न मलाई उत्तम लाग्छ क्या। रमेशको वचन काट्नेवाला पनि कोही छैन होइन।
ल है रमेश सर, ल यो अभियानमा लाग्नु।
रमेशजीले तपाईँलाई इन्द्रेणीमा सबै ल्याउने, जसका तस पार्ने, तपाईँ हामी सबै मिलेर गयो, नेता पनि मिल्छन् भनेको कुरो मान्छन्, हामी नै मिल्दैन भने कसरी मान्छन्?
यो निम्तो बाँड्न गएछ रमेशजी।
होइन, अब यो विषयमा अब दाइले भनेपछि विचार त गर्नै पर्छ नि।
अवश्य पनि रमेशजीको यो अभियान पनि सफल रहोस्, योभन्दा अगाडिको अभियानहरू पनि सफल छन्। सबैलाई धन्यवाद। फेरि हामी लाइभ दोहोरी हेर्नेछौँ इन्द्रेणीमा।
र त्यही भनौँ इन्द्रेणी अब कमलालाई हामी चेपाङ बाको घर भन्दा भन्दै र रफिक मियालाई को परिवारलाई, रफिक मिया दाईको स्वर्गीय आत्माको कामना गर्दछु म। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अहिले नेपालभरिकै सबभन्दा ठुलो छाता सङ्गठन छ। त्यहीँका रफिक मिया आज बितेको 18-19 वर्ष पनि भइसक्यो, झन्डै बढी भयो होला। उहाँको सम्झनामा हामीले महिनाको 10,000 उहाँको फ्यामिलीलाई, भाउजूलाई दिने निर्णय गरेका छौँ। त्यही भन्दै जति इन्द्रेणीमा आएर यहाँ बस्नुभयो तपाईँलाई धेरै धन्यवाद। हाम्रो छत्रसाई भाइ लगायत दिपक घिमिरे, दिलीप खड्का, त्यसै गरी खगेन्द्र नेउपाने, नवीन सिगदेल, त्यसै गरी सिङ्गो इन्द्रेणी यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन्छ।
उहाँ केही बोल्नुहुन्छ? उहाँ अनि आज कमलाजीसँग दोहोरी पछाडि थोरै उहाँको प्रतिक्रिया लिउँ।
यसै गरी बस्यो भने घरमा अलपत्र, यही भन्छन् इसारामा मेरो भाइ छत्र, छिटो छिटो घरमा जाने आइसकेका छ पत्र। हेर्नुहोस् है त, उहाँलाई पनि जानु छ, कहाँनिर बरु बस्ने। हस् त, नमस्कार।
हुन्छ, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद।
हुन्छ अमृत सर।
ABC Indreni team, Indreni.com YouTube परिवार, त्यसै गरी इन्द्रेणी समाज युट्युब च्यानल परिवार र इन्द्रेणी वेबसाइट च्यानल परिवार, अनि म कार्यक्रम सञ्चालक कृष्ण कणेल र सिङ्गो इन्द्रेणी टिम यो खरियो मिडियाबाट हेर्नुभएका सम्पूर्ण संसारभरिका दर्शकलाई विजयादशमी 2076 को हार्दिक मङ्गलमय शुभकामना। हाम्रो दसैँ राम्रो दसैँ सभ्य र भव्य तरिकाले मनाउँ र जोसँग छ उसले पनि अरू नहुनेहरूको हेरेर त्यही तरिकाको दसैँ मनाउँ। सबै विदेशबाट आउन नपाउनु भएकाले पनि मन नदुखाउँ, अर्को वर्ष आइहालिन्छ, एकले अर्कोलाई साथ दिउँ, सघाउँ, सबै रमाउँ। हवस् त, नमस्ते। यहाँका छिन् सुखद रहन्। विजयादशमीको शुभकामना।